मधुवानी भनेको मिथिला चित्रकार है। मिथिला चित्रकारलाई चाहिँ के उपनामले चिनिन्छ? चित्रकारलाई मधुवानी भनेर चिनिन्छ चित्रकारलाई। अब अभियसली पनि मिथिला चित्रकारलाई हामी मधुवानी भनेर भन्छौँ भने मधुवानी कुन चित्रकलासँग सम्बन्धित रहेछ त? मिथिला चित्रसँग सम्बन्धित रहेछ। अब तपाईँलाई अरू यहाँ चारवटा विकल्पमध्ये तीनटा विकल्पहरू के के भन्यो हेर्नुहोस्। यो ग्रन्थ चित्र भनेको के हो? ग्रन्थ चित्र भनेको बौद्ध समुदायमा प्रचलित रहेको सबैभन्दा पुरानो चित्रकलाको एउटा उदाहरण पनि हो ग्रन्थ चित्र। यो भनेको चाहिँ पुस्तकको पाना अथवा गाथामा, पुस्तकको पाना अथवा गाथामा लेखिएको चित्र, पाना अथवा गाथामा लेखिएको चित्रलाई चाहिँ के भनिन्छ? अथवा कोरिएको है, लेखिएको अथवा कोरिएको चित्रलाई चाहिँ के भनिन्छ भनेर तपाईँलाई सोध्यो भने गाथा अथवा पानामा, पुस्तकको गाथा अथवा पानामा कोरिएको चित्रलाई ग्रन्थ चित्र भनेर भनिन्छ। थाङ्का भनेको के हो त? खस्रो कपडामा है, जसलाई हामी पौभा पनि भन्छौँ। थाङ्का चित्रलाई अर्को के पनि भनिन्छ भनेर पौभा, यो सोधिसकेको छ टिएससीले। थाङ्का चित्रलाई हामी पौभा पनि भन्छौँ, पौभा चित्र भन्छौँ। यो थाङ्का चित्र भनेको के हो भने खस्रो कपडामा कोरेर तयार पारिएको, खस्रो कपडामा कोरिएको चित्रलाई के भनिन्छ भनेर सोध्यो भने खस्रो कपडामा कोरिएको चित्रलाई चाहिँ थाङ्का चित्र भनिन्छ। र पिछवाई चित्र भनेको के हो त? पिछवाई चित्र भनेको कृष्णको जीवनी है, कृष्णको जीवनीको व्याख्या गरेको चित्र, कृष्ण, श्री कृष्ण भगवान, कृष्णको जीवनीको व्याख्या है, व्याख्यामा आधारित चित्रको नाम के हो भनेर सोध्यो भने पिछवाई चित्र आधारित चित्र। यो पिछवाई चित्रमा चाहिँ कृष्णको जीवनीको व्याख्या गरिएको छ। आधारित चित्र जुन चाहिँ हिन्दू परम्परामा प्रख्यात चित्र हो पिछवाई चित्र।